भनिन्छ सबै साहित्य प्रेम साहित्य हुन्। नमस्कार। किताबका कुरामा आज हामी यस्तै एउटा प्रेम साहित्य जो भर्खरै बजारमा आएको छ, प्रेम गर्दै नाच्दै समाजका विभिन्न वर्गको प्रतिनिधित्व गर्दै पर्दामा देखिने एकजना नायिकाले लेख्नु भएको पुस्तक आज मेरो हातमा छ, बराङ्गना। र हामीसँग हुनुहुन्छ त्यही पुस्तकका लेखक नायिका सोभिता सिमखडा। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
चलचित्रमा नाच्ने, गाउने, अरू विभिन्न पात्रको अभिनय गर्ने मान्छेले किताब लेख्नु भएको छ, कसरी यो लेखौँ लेखौँ लाग्यो?
हजुर। सायद साहित्यप्रतिको प्रेम, पहिलादेखि नै पुस्तकसँग नजिक थिएँ, पढ्ने गर्थेँ साहित्यहरू। त्यस कारणले पनि जुन चिजसँग नजिक भइन्छ त्यो चिजलाई आफूले उतार्न मन लाग्दो रहेछ, त्यस कारणले पनि सायद लेखनमा आयो होला।
अनि अभिनयमा लाग्ने मान्छे विभिन्न पात्र हुँदै त्यतै ढल्किँदै अभिनय गर्ने पाटो, अनि विभिन्न पात्रहरूलाई मनमा खेलाउँदै लेख्ने पाटो, यो दुईटाको मिलन कसरी भयो?
हो। मिलन भन्दा पनि म पहिला फिल्ममा आउनुभन्दा पहिला पनि पढ्ने गर्थेँ, विभिन्न साहित्य कृतिहरू किनेर पढ्ने गर्थेँ। यदि पढिनँ भने पनि किनेर चाहिँ राख्ने गर्थेँ। मेरो स्वभाव त्यस्तो थियो। पछि म फिल्ममा आएँ, फिल्म गर्दै गएँ, त्यो क्रममा पनि भ्याएसम्म पढ्ने गर्थेँ। त्यो सँगसँगै अगाडि बढेर लेख्ने टाइम जुरेको थिएन। पछि फिल्मलाई केही समय ग्याप गरौँ भनेर बसेको टाइममा चाहिँ अब लेख्छु भनेर सुरु गरेँ लेख्नलाई। तर त्यो दुईटाको चाहिँ कस्तो हुँदो रहेछ भने पात्रको फिल्ममा काम गर्दा चाहिँ अरूले निर्माण गरिएको पात्र, अरूले बनाइदिएको पात्रमा आफू डाइरेक्टरको एक्सन र कटको बिचमा उभिएर त्यो पात्रको भूमिका निर्वाह गरिँदो रहेछ। तर लेखनमा चाहिँ आफ्नो आफ्नो पात्र आफैले चयन गरेर, आफैले खोजेर, कल्पना गरेर त्यो पात्रलाई जन्म दिएर त्यो पात्र सँगसँगै उड्ने रहेछ। त्यो चाहिँ मलाई फरक लाग्यो।
भनेको अर्कैले बनाइदिएको पात्रमा अभिनय गर्ने कुरा र आफै पात्रहरूको निर्माण गर्दै उनीहरू सँगसँगै दौडिँदाखेरि के समानता, के भिन्नता, कस्तो महसुस हुन्छ?
हजुर, हो हो।
तनाव हुन्छ कि आनन्द लाग्छ कि के लाग्छ?
त्यो चाहिँ कस्तो भने दायराभित्र बसेर काम गर्नुको आफ्नै स्वतन्त्रता, आफ्नै आफ्नै रमाइलो पनि छ र गाह्रो अप्ठ्यारो पनि छ। कसैले निर्माण गरिएको पात्रलाई हामी खोजी गर्छौँ, त्यो पात्र बन्ने कोसिस गर्छौँ, त्यसपछि अभिनय गरिन्छ। त्यसपछि आफ्नै लेख्ने आफ्नो सृजना भनेको आफूले छानेको, आफूले रोजेको परिवेशबाट आफूले खोजेको मान्छेलाई लिएर आएर आफ्नो कल्पनाको संसारमा उडेर लेखिँदो रहेछ। त्यसकारणले रमाइलो र आनन्द भन्ने कुरा नै गर्ने हो भने चाहिँ आफ्नै सृजना रमाइलो हुन्छ होला सायद।
आफ्नै छ।
हजुर।
तनाव हुन्न?
तनाव त हुन्छ, तनाव त हुन्छ।
कस्ता तनाव आउँछन्?
जहाँ तनाव हुन्छ त्यहाँ रमाइलो पनि हुन्छ, होइन? जहाँ
भनेको तनाव र रमाइलो एक आपसको अनुन्याश्रित छ भन्ने।
हो, जब तनाव भएर सकिन्छ त्यो तनाव, त्यसपछिको रमाइलो आफैमा एक प्रकारको आनन्द सन्तुष्टि मिल्छ। त्यस्तो हिसाबको तनाव भयो। काम गर्दाखेरि हरेक फिल्डमा हरेक जहाँ पनि गाह्रो अप्ठ्यारो तनाव जहाँ पनि हुन्छ, तर सबैभन्दा ठुलो कुरो समय, आफ्नो सोच र आफ्नो इच्छामा सबैभन्दा ठुलो कुरा महत्त्व राख्छ जस्तो लाग्छ। तनाव भए पनि आफूलाई इच्छा लागेको कुरा, गर्न मन लागेको कुरा गर्दाखेरिको तनावको मजा छुट्टै हुँदो रहेछ। कुनै चिजमा आफूलाई मन लागेको छैन, त्यो काम गर्नु पर्यो भने त्यसको तनाव चाहिँ तनावको रूपमा हुन्छ जस्तो लाग्छ।
भनेको कतिपय फिल्ममा चाहिँ मन नलागी नलागी पनि खेलियो भन्ने कुरो आयो कि
त्यस्तो पनि होइन, अब जबरजस्ती केही थिएन, तर काम गर्दै जाने सिलसिलामा कतिपय पात्रहरूसँग असन्तुष्टि पनि हुन्थ्यो होला, होइन? कतिपय टिम मन पर्थ्यो, अरू कामहरू मन पर्थ्यो, तर पात्रको मन नपर्ने पनि हुनसक्थ्यो, अथवा पात्र मन पर्थ्यो अरू कुराहरू मन नपर्ने पनि हुनसक्थ्यो। त्यस कारणले असन्तुष्टि काहीँ न काहीँ केही मात्रामा रहन्थ्यो। तर आफ्नो लेखनमा भने पुरै स्वतन्त्र, आफैमा स्वतन्त्र भएपछि आफ्नो चयन गर्ने पात्र र आफूले कल्पना गर्ने कुरामा स्वतन्त्रतापूर्वक लेखियो।
स्वतन्त्रतापूर्वक लेखियो। कसरी छान्नुहुन्छ परिवेशहरू, पात्रहरू? कस्तो परिवेशले तपाईँलाई बढी घचघच्याउँछ? कस्ता पात्रहरू तपाईँको दिमागमा खेल्छन्?
अहिले चाहिँ मलाई चलचित्र हेर्दा पनि समाजमा रहेका पात्रहरू जो पछाडि परेका छन्, जसलाई समाजले व्यवस्था गरिएको छ, त्यस्तो पात्रहरूको माथि बनेको फिल्म हेर्न रुचाउँछु अहिले चाहिँ। अनि मैले लेख्दा पनि मैले त्यस्तै खालको पात्रलाई चयन गरेँ जुन पात्रलाई समाजले र हाम्रो परिवेशले अलिकति पछाडि सारेको छ र वास्ता गरेको छैन, त्यस्तो खालको पात्रलाई मैले लिएर आएको छु।
यो कस्तो किताब हो?
सामाजिक प्रेम कथा भन्न रुचाउँछु म चाहिँ।
सामाजिक प्रेम कथा, एकजना दलित र ब्राह्मण बीचको प्रेम सङ्घर्ष पनि छ।
हजुर हजुर, प्रेम, हजुर, हो हो।
किन यो प्रेम नै विषय छान्नुभयो? यो सजिलो भएर छानेको कि अहिले थुप्रो साहित्यहरू प्रेम साहित्यको बाढी छ, मान्छे त्यही गर्छन्, लेख्न सजिलो भएर हो कि विषय धेर मान्छेले त्यही बुझ्छन् भनेर हो कि के हो खास?
हो हो हो। मान्छेको जीवनमा आउने विभिन्न तह तब्काहरू मध्येमा प्रेम पनि महत्त्व राख्छ जस्तो लाग्छ मलाई। जीवनको सबैभन्दा महत्त्वपूर्ण समय जस्तो लाग्छ प्रेमको समय। मैले यो भित्र रहेको पात्र जुनकिरी भन्ने जुन मुख्य पात्र छ, त्यो पात्रको जन्मदेखिको लगभग 40-45 वर्षको उमेरसम्म उसले गर्ने सङ्घर्षहरूलाई लिने कोसिस गरेको छु र उसको जीवनमा सबैभन्दा धेरै सङ्घर्ष उसले प्रेमको लागि गर्नु पर्यो। म सोभिता सिमखोडा छोडेर जुनकिरी बनिरहँदा, जुनकिरी बनेर लेख्दाखेरि मैले सबैभन्दा अप्ठ्यारो कहाँ महसुस गरेँ भन्दाखेरि प्रेमको कुरा जहाँ आउँछ, एउटा ब्राह्मण केटासँग प्रेम गर्दाखेरिको जति अप्ठ्यारो आउँछ, समाजले दिएको दायराभित्र बस्नुपर्ने, आफूले समाजले हेर्ने नजर र हरेक कुराहरूको अप्ठ्यारो जहाँ छ त्यहाँ गएर म अड्किएँ। त्यस कारणले पनि प्रेममा अलिक फोकस हुन गयो होला सायद।
तर यो लेख्न सजिलो भएर लेखिएको त होइन।
पक्कै पनि लेख्न सजिलो त भएकै होइन। कति रातसम्म छटपटेर सुतेको छैन। जुनकिरी बन्दाखेरि धेरै ठाउँमा रोएर रोकिएको छु, मलाई धेरै नै निन्द्रामा महिनौसम्म बसेको छु। त्यस कारणले सजिलो त पक्कै पनि छैन, तर जहाँ अप्ठ्यारो छ त्यहाँ सजिलो पनि छ र रमाइलो पनि छ।
तर जुनकिरीको पात्रलाई प्रेम प्राप्त गर्न जुन अप्ठ्यारोको कुराकानी गर्नुभयो जसले तपाईँलाई छटपटाहट दियो, तर समाजमा तल्लो तहमा पारिएका थुप्रै मानिसहरूको जीवन धान्ने कुराकै अप्ठ्यारोले किन तपाईँलाई छोएन?
छोएको छ, पक्कै पनि छोएको छ। जुनकिरी भन्ने पात्रले उसले खानको लागि गरेको सङ्घर्ष, उसले पढ्नको लागि गर्नु परेको अझ ठुलो सङ्घर्ष छ। उसले आफ्नो समाजमा अरू सरह, आफू सरह अरू स्कुल गएको देख्दा उसलाई पनि स्कुल जाने रहरको लागि गर्नु परेको सङ्घर्ष र धेरै किसिमको उसले एउटा घरबाट उसको सङ्घर्ष सुरु भएर आफ्नो टोल छिमेक गाउँ हुँदै राज्यसँग गर्नु परेको सङ्घर्षलाई मैले उतार्ने कोसिस गरेको छु।
तर थुप्रै जसले प्रेमको विषयमा लेख्छन् अथवा यो विषयमा लेख्छन्, यिनै यिनै कुराहरू भनिरहेका हुन्छन्। तपाईँको बराङ्गना नै किन पढ्नुपर्ने, किन पढ्ने?
वराङ्गनाभित्र सङ्घर्षका धेरै पाठहरू छन्। एउटा हिम्मत दिन्छ जस्तो लाग्छ मलाई यो पढेर। हामीलाई कसैले वास्ता गरेको छैन भने सङ्घर्ष आफूबाट सुरु गर्नुपर्छ। अरूले गरिदिन्छ भनेर हामी पर्खिन्छौँ, चाहे परिवारले होस्, चाहे राज्यले होस्, चाहे हरेकले कुर्छौँ। त्यो चाहिँ आफूबाट सुरु हुनुपर्छ र आफूले चाह्यो भने आफै गर्नुपर्छ भन्ने अठोरका लागि जुनकिरी जसरी लड्छ त्यसको लागि पनि पढ्नुपर्छ जस्तो लाग्छ र धेरै कुराहरू छन् जुनको लागि पढ्नुपर्छ जस्तो लाग्छ।
आफै गर्ने हो, समाजले वा अरू कसैले गरिदिँदैन, तिम्रो लागि तिमी नै लड भन्ने कुरा यसले बताउँछ।
गरिदिँदैन। हो, पक्कै पनि, पक्कै पनि, हो हो,
यसको कुनै महत्त्वपूर्ण पङ्क्ति तपाईँलाई मन परेको कुरा पढेर सुनाइदिनुहोस् न।
हुन्छ। प्रेम प्रसङ्ग आयो, त्यस कारण म प्रेमकै विषयमा गएर ठ्याक्क अड्किएँ।
प्रेमकै
धेरै धेरै कुराहरू छन्, राजनीति पनि मैले छोएको छु अलिक पछाडि गएर, धेरै कुराहरू छन्। जुनकिरी भन्ने पात्रले चाहिँ प्रकाश भन्ने पात्र छ, त्यो पात्रलाई मन पराएपछिको, भर्खर मन पराउन थालेपछिको मनमा आएको भावहरू।
जुनकिरीको मनमा आएको कुरा।
हजुर हजुर। पढाइलाई नै सर्वस्व ठान्नेमा पढाइतिर लागिरहने मेरो मन र पढ्नुपर्छ भनेर सम्झाइरहने मेरो दिमाग सबै प्रकाशतिर नै लम्किन थाल्यो। टुकीको उज्यालोमा पढिरहने मेरा आँखा उसको हाउभाउ र मुहार पढ्न थाले। म दुनियाँ भुलेर प्रकाशलाई मात्र सम्झिन थालेँ। लाग्थ्यो मेरो दुनियाँ नै उही हो। प्रकाशले घरिघरि मलाई कर्के नजरले हेर्ने गर्थ्यो। जब उसका आँखासँग मेरा आँखा जुध्न पुग्थे त्यतिखेर मलाई बिजुलीको मेन लाइनमा छोए जस्तो हुन्थ्यो। ऊ अगाडि पढ्दा सर्पको माथिबाट गरुड उडे जस्तो हुन्थ्यो। उसको हेराइको प्रकाशले नै मलाई ललरुक्क बनाउँथ्यो। पढाइका लागि स्कुल जाने म प्रकाशलाई हेर्नका लागि दगुर्न थालेँ। सरले पढाएको चाख मानेर सुन्ने म प्रकाशले बोलेको गीत मानेर कान थाबी थाबी सुन्न थालेँ। एक दिन ऊ स्कुल नआउँदा त्यो दिन मेरो लागि दिन नभएर हप्ता बिते जस्तो लाग्थ्यो। यसरी मेरो ध्यान प्रकाशले दिन प्रतिदिन तानिरहेको थियो। मेरो सपनामा पनि प्रकाश नै आउन थाल्यो। म हरेक क्षण उसकै कल्पनामा डुब्न थालेँ। मेरा आँखामा 24 घण्टा उसका मुहार नाचिरहन्थ्यो। मेरा कानमा उसैको आवाज गुन्जिरहन्थ्यो। स्कुल छुट्टी हुँदा साथीहरू रमाउँथे, तर मलाई त्यति रमाइलो लाग्दैन थियो। मलाई स्कुल छुट्टी नभए हुन्थ्यो जस्तो लाग्थ्यो, किनकि स्कुल छुट्टी हुनासाथ म प्रकाशलाई देख्नै पाउँदैन थिएँ। प्रकाश घरिघरि मलाई हेरेर मुस्कुराउँथ्यो। ऊ मुस्कुराउँदा धरती आकाश सारा खुसी भए जस्तो लाग्थ्यो। बिहानीको सुनौलो प्रकाशले मलाई छोएर गए जस्तो लाग्थ्यो। पढ्न पाए हुन्थ्यो भन्ने मेरो मनले प्रकाशलाई पाए हुन्थ्यो भन्न थालिसकेको थियो। घर होस् या स्कुल, बाटोघाटो होस् या पानी पँधेरो, घाँस दाउरा गर्न जङ्गल जाँदा होस् या मेलापात गर्न जाँदा जताततै म प्रकाश मात्र देख्न थालेँ। त्यति बेलासम्म मेरो प्रकाशसँग दोहोरो कुरा भने भएको थिएन। लाग्थ्यो यो माया भन्ने चिज साह्रै एकोहोरो र जिद्दीवाल हुँदो रहेछ। प्रकाशले मेरो ध्यान तानेदेखि पढाइमा भने ध्यानै जान छोड्यो।
स्कुल जान खुब मन पर्थ्यो तर पढ्न होइन, हेर्न खुब मन पर्थ्यो तर किताब होइन, नजर जुदाउन खुब मन पर्थ्यो तर कालो पाटीका सेता अक्षरसँग होइन, ध्यान दिएर आवाज सुन्न खुब मन पर्थ्यो तर शिक्षक होइन, सबै प्रकाशको।
यति यति धेरै मन पराएकी थिइन्।
यति धेरै मन पर्थ्यो उसको छटपटी, उसको मन पराहट, उसको पीडा।
त्यो कस्तो अवस्थामा त्यस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? के यो साँच्चै त्यस्तो हुन्छ?
साँच्चै हुन्छ। जब मान्छे कसैलाई मन पराइन्छ, अझ त्यो एकोहोरो पहिला जस्तै मन पराइन्छ, त्यो समयमा गुज्रिने, त्यो समयमा हुने छटपट र पीडा प्रेमको छटपटीको समय हो यो।
तर जिन्दगीका यथार्थका अन्य थुप्रै बाधाहरूमा यी स्वैर कल्पना जस्ता लाग्ने, यी सुन्दै बेग्लै संसारमा पुगे जस्ता लाग्ने कुरा कसरी मेल खान्छ होला र?
संसारको सङ्घर्ष आफ्नो ठाउँमा छ, संसारमा गर्नु परेको हाम्रो दुःख कष्ट काम सबै कुरा आफ्नो ठाउँमा छ, तर जब प्रेम भएर कसैलाई मन पराइन्छ, पहिलोपल्ट हेर्दाखेरि जुन मन पराइ हुन्छ, अझ यो 14 वर्षको केटीको त्यो बेलाको उमेरमा मन पराएको छटपटी छुट्टै नै बेग्लै नै हुन्छ। त्यो कुरालाई चाहिँ म जुन
तर प्रेम गर्न पनि बाँच्नु त पर्यो नि। बाँच्नका लागि त प्रेमले मात्रै सहारा त दिन्न, त्यो भावनाले मात्रै त बचाउँदैन। उसले खानाका लागि वरपर छरछिमेकदेखि समाजमा गरेका अरू मान्छेहरूसँगको व्यवहारका कुराहरू हुन्छन्, त्यो सबै कुरा कसरी भुल्न सक्छ?
त्यो समयमा जब कसैलाई मन पराइन्छ, ठ्याक्क त्यो समयमा तपाईँको दिमागमा केही कुरा आउँछ जस्तो लाग्दैन। त्यो टाइममा जब आफूले काम गरिरहेको हुन्छ, आफूले अरू सङ्घर्ष गरिरहेको हुन्छ, तर जब मन पराइन्छ, जब कसलाई कल्पना गरिन्छ, त्यो समयमा आउने फिलिङ्स, उसको भावना त्यो प्रेमको संसारमा उडिरहेको हुन्छ। त्यो सँगसँगै उसको कर्तव्य त आउँछन्, छुट्टै हुन्छ, उसँग कर्तव्यहरू जोडेका हुन्छन्, त्यो कर्तव्य पनि निभाइरहेको हुन्छ, सँगसँगै उसको आउने भावना, उसका प्रेमका छलाङहरू धेरै किसिमका हुन्छन् जस्तो लाग्छ।
त्यो सङ्घर्षभन्दा छुट्टै हुन्छ, बेग्लै आउँछ। यो भावना चाहिँ त्यो जुनकिरीको हो कि यो भावना सोभिता सिमखडाको हो?
लेखेको त मैले नै हो, अक्षर त मेरो नै हो, भावना मेरो नै हुन्छ, तर म आफू बिर्सिएर जुनकिरी भएर उभिँदा प्रकाश भन्ने केटालाई मन पराइरहँदा आएको भावना हो। सायद मेरो पनि कुनै टाइममा भएको थियो होला, किनभने आफ्नो भावना, आफ्नो जुन चिजको अनुभव गरिन्छ त्यो चिजलाई उतार्न अलिक सजिलो हुन्छ होला जस्तो लाग्छ मेरो हिसाबले।
तर एउटा कल्पना गरौँ, कुनै जुनकिरी पात्र जो सामाजिक जातीय त्यो तहले कथित उपल्लो जातहरूले गर्ने त्यो दलित समुदायकी एकजना महिला यो ढङ्गले स्वैर कल्पना गर्ने ठाउँमा पुग्न उसलाई सामाजिक परिस्थिति अथवा उसको मनोविज्ञान बनिसकेको हुन्छ र?
गाह्रो हुन्छ, तर त्यो मनले त्यो भन्दैन। जस्तो हाम्रो दिमागले एउटा कुरा भनिरहेको हुन्छ, मनले अर्को कुरा भनिरहेको हुन्छ। कहिलेकाहीँ दिमाग र मनको पनि तालमेल मिल्दैन। जस्तो दिमागले भन्छ यो गलत हो, यो नगर भनिरहेको छ, तर मन हृदयले त्यो चिज गरिरहेको हुन्छ। कतिपय अवस्थामा हाम्रै मन र दिमागको पनि कुरा सुनिँदैन भने बाँकी अरूको त कुरा सुन्न गाह्रै हुन्छ, कुनै अवस्थामा हुन्छ। तर सबै सधैँ अवस्थामा भनेको होइन, कुनै समय त्यस्तो हुन्छ। जुन यो प्रेमको मैले जुन टाइममा भनिरहेको छु, यो केटी जुन जुनकिरी भन्ने पात्र पढ्नको लागि उसले ठुलो सङ्घर्ष गरेर स्कुल गएको हुन्छ, बल्ल बल्ल भर्ना भएर। तर जब अर्को केटालाई मन पराउँछ, उसले पढ्नको लागि उसको पढाइमा कति बाधाहरू आउँछ भन्ने कुरा पनि मैले इन्डाइरेक्टली देखाउने कोसिस, लेख्ने कोसिस गरेको छु।
त्यसैले पात्रसँग पात्रको परिवेशसँग एकाकार हुन नै भएको छ, न्याय गर्नुभएको छ
एकदमै हुने कोसिस गरेको छु। मैले सक्दो न्याय गर्ने कोसिस गरेको, मभन्दा भिन्न परिवेशबाट मैले उठाएको यो जुनकिरी भन्ने पात्र। त्यसकारण पनि मलाई अलिकति समय लाग्यो लेख्नको लागि र त्यो परिवेशमा रहनको लागि, जुनकिरी बन्नको लागि। त्यसकारण मैले आफ्नो सक्दो हिसाबले न्याय गरेँ जस्तो लाग्छ मैले। अब थाहा छैन कहाँ कति म सफल हुन्छु अथवा हुँदिनँ, त्यो आफ्नो ठाउँमा छ। तर मेरो आँखाले देखेका, मैले गर्न सक्ने र मैले भोगेका कुराहरू चाहिँ मैले लेख्ने प्रयास गरेको।
आफूले भोगेका कुराहरू।
हजुर हजुर
यो कस्तो हुन्छ? तपाईँ अब विभिन्न ठाउँमा हालसालै पनि पूर्वतिर गएर आउनुभयो, विभिन्न ठाउँमा देश दौडा पनि गरिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर, एकदमै सकारात्मक कुरा छ। सबैभन्दा धेरै त एउटा ब्राह्मणको छोरीले एउटा दलित जुनकिरी विश्वकर्मा भएर लेखिँदाखेरि धेरै न्याय गर्न सक्नुभयो भन्ने कुराहरू आइरहेछ। त्यो कुराले मलाई सकारात्मक ऊर्जा दिएको छ। मेरो आफ्नो चुनौती मैले आफूले गर्नुपर्ने, अझै राम्रो गर्ने ठाउँ आफ्नो ठाउँमा छ। त्यो हुँदाहुँदै पनि सकारात्मक कुराहरूबाट धेरै ऊर्जा मिल्दो रहेछ। त्यसकारण जतिले पढ्नु भएको छ उहाँहरूले एकदमै राम्रो भन्नुभएको छ, एकदमै राम्रो सकारात्मक प्रतिक्रिया दिनुभएको छ, जुन कुराले मलाई ऊर्जा मिलिरहेको छ अहिले।
जस्तो फिल्म खेलिसके पछाडि ओहो कति राम्रो हिरोइन, तपाईँले कति राम्रो गर्नुभयो भनेर भनेको कुरा र लेखिसकेपछि एउटा लेखकका हिसाबले तपाईँले साँच्चै राम्रो लेख्नुभयो भनेर भनेको कुरा, यो दुईटा कुरा सुन्दा अनुभूतिको तहमा उस्तै लाग्छ कि फरक लाग्छ, के भन्छ?
हिजो दर्शकको माया खोजिरहेको थिएँ, दर्शकले मन पराइदिए हुन्थ्यो पर्दामा मलाई, मेरो अभिनय मलाई भन्ने लाग्थ्यो। आज पाठकले पढेर मेरा अक्षरहरूलाई मन पराइदिनु भयो हुन्थ्यो, मेरो भावनालाई, मैले उब्जाएको पात्रलाई मन पराइदिनु भयो हुन्थ्यो भन्ने भावना हुन्छ। मन पराइको आशा एउटै हुन्छ, आफ्नो अपेक्षा एउटै हुन्छ, तर फिल्मलाई मन पराउँदाखेरि फिल्ममा एकजनाको मात्रै काम हुँदैन, होल टिमको काम हुन्छ। लगभग 50-60 जनाको टिमले मेहनतले बनाएको हुन्छ त्यो फिल्म। एउटा फिल्म सक्सेस हुन अथवा एउटा फिल्म मन पराउनको लागि धेरैको हात हुन्छ, तर यो मन पराउनको लागि सायद एकजनाको हात हुन्छ होला, त्यसपछि मात्रै अरूको हुन्छ होइन। त्यस कारणले पनि आनन्द र खुसी त अहिलेको क्षणमा, आजको क्षणमा सोध्नुहुन्छ नि, यहीबाट मिलेको छ किताबबाट आजको क्षणमा।
किताबबाट नै ज्यादा मिलेको छ। पात्रहरूको छनौट चाहिँ कसरी गर्नुभयो? जस्तै यही पात्र चाहिँ तपाईँको दिमागमा किन आयो? अर्को नै कुनै ब्राह्मणको अथवा कुनै नायिकाकै कथा लेखेको भए के हुन्थ्यो?
हुन्थ्यो, पक्कै पनि हुन्थ्यो। जब मैले लेख्छु भनेर सुरु गरेँ, लेख्ने भन्दा पहिला मैले कुन विषय लेख्ने भनेर केही समय लाग्यो मलाई विषय छनौट गर्न। त्यसपछि मैले सोचेँ, मैले जुन परिवेश मैले नजिकबाट देखेको छु, जुनलाई मैले न्याय गर्न सक्छु, त्यही किन नलेख्ने भन्ने मलाई सोच आयो। लगभग यो परिवेश सँगसँगै म हुर्किएको हो, म नजिकै थिएँ तर अलि सँगसँगै हुर्केको। अर्को कुरा, जुन पात्र छ ठ्याक्कै मभन्दा भिन्न होस् भन्ने मेरो सोच थियो। म सुन्छु कि राइटरको धेरै कुरा हाबी हुन्छ, राइटर हाबी हुन्छ लेख्दाखेरि भन्ने कुरा सुन्छु। त्यस कारणले मैले यो पात्र चाहिँ मसँग कहीँ कतै नमिलोस् भनेर धेरै कोसिस गरेर लेख्ने कोसिस गरेको छु। त्यस कारणले पनि धेरै मैले देख्दाखेरि जुन कुराले मलाई प्रश्नहरू उठाएका थिए, जुन परिवेशले, जुन पात्रले ममाथि धेरै क्वेसनहरू उठाएको छ, छटपट्टि दिएको छ, त्यही पात्रलाई मैले किन नल्याउने भनेर मैले यो पात्र उठाएको हो। यो परिवेश सँगसँगै हुर्किएको भन्दा पनि हुन्छ म।
परिवेश भनेको तपाईँ आफ्नो कामका दौरानमा तपाईँका आफ्ना अनुभवहरू एउटा भए पनि जिन्दगीको भोगाइका दौरानमा तपाईँको छटपट्टि अर्कैतिर थियो भन्ने बुझ्नु पर्यो।
हजुर। हो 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 हो। मैले काम जे गरे पनि समाजलाई हेर्ने नजर र मान्छेहरूलाई हेर्ने मेरो आँखा छुट्टै नै थियो। हरेक मान्छेलाई, हरेक मान्छेमा आफ्नो आफ्नै किसिमको विशेषता हुन्छ, आफ्नै किसिमको सङ्घर्ष हुन्छ। त्यो कुरालाई मेरो हेर्ने नजर अलिकति फरक हुन्थ्यो पहिलादेखि नै। त्यस कारणले पनि मलाई यो पात्र समाजमा जुनलाई व्यवस्था गरिएको छ त्यो पात्रमाथि उठाउँछु भनेर लेख्छु भनेर मैले यो पात्रलाई चयन गरेको हो।
लेख्दाखेरि तपाईँ कसलाई सम्झिनुभयो? त्यही पात्रलाई मात्रै सम्झिनुभयो अथवा त्यो आफ्नो परिवेशमा अत्यन्त हेपिएकी त्यो खालको मानिसहरूको ठुलो तब्कालाई सम्झिनुभयो वा यो लेखेपछि सोभिता सिमखडा अझ बढी चम्किन्छे, वाहवाही पाउँछे भनेर लेख्नुभयो? कुन कुराले तपाईँलाई घचघच्यायो?
पहिला त सबैभन्दा पहिलो कुरा त मेरो जीवनले, मेरो आँखाले र मैले देखेका मान्छेहरूले मलाई गचगच्यायो, जुन कुरालाई मैले लेख्नुपर्छ भन्ने लाग्यो। त्यसपछि लेख्दै जाँदा म आफू स्वयं एउटा ब्राह्मणको छोरी अथवा सोभिता सिमखडा छोडेर जुनकिरी विश्वकर्मा बनेर त्यो परिवेशमा गएर बसेर त्यही जुनकिरी बनेर लेख्ने कोसिस गरेँ। त्यो जुनकिरी बनिरहँदा मेरो जीवनमा के कस्तो समस्याहरू आए, के कस्ता उतार चढाव आयो त भन्ने कुराहरूलाई चाहिँ मैले त्यो ठाउँमा बसेर भोग्ने प्रयास गरेँ। त्यसरी लेख्दै जाँदाखेरि मैले जुनकिरीमाथि आएको कुराहरूलाई लेख्दै गएको अक्षर मार्फत त्यही नै हो।
पात्रलाई आफूमा पुरै समाहित गर्नुभयो।
पात्रलाई आफैमा समाहित गरेर लेखेको हो मैले।
अब अलिकति पठन संस्कृतिको कुराकानी गरौँ।
हुन्छ हुन्छ हुन्छ।
कस्तो देखिरहनु भएको छ अहिले युवाहरूको पठन संस्कृति अथवा नेपाली समाजमा कसरी अगाडि बढिरहेको देख्नुहुन्छ?
अहिले त अलिकति बढेको कि जस्तो लाग्छ पठन संस्कृति। हुन त पहिला पनि पढ्नुहुन्थ्यो तर अलिक कम मात्रामा थियो जस्तो लाग्छ। अहिले पछिल्लो समयमा चाहिँ पठन संस्कृति बढेको हो कि भन्ने अनुभव गर्छु म। जस्तो अहिले मैले किताब निकालिसकेपछि अथवा मैले यो प्रति रुचि राखिसकेपछि यही क्षेत्रका, यहीसँग सम्बन्धित मान्छेहरूसँग मेरो कुरा हुन्छ। जस्तो मैले हिजो फिल्ममा काम गरिरहँदा त्यही क्षेत्रका मान्छेहरूको सेरोफेरोमा हुन्थेँ म, त्यही कुरा हुन्थ्यो होइन। अहिले यसको वरिपरि हुँदाखेरि धेरै नै मान्छेहरूले म यस्तो पढिरहेको हुन्छु, म कुनै कुनै किताब मिस गर्दिनँ भनेका धेरै मान्छेहरू भेटेँ मैले। त्यस कारणले पनि
तर कमाइका हिसाबले त तपाईँ आफू हिरोइन बन्नुभयो, हाम्रो सबैले हिरोनी हिरोनी भनेर भन्छन् होइन, हिरोनी बन्नुभयो, कार्यक्रम प्रस्तोता बन्नुभयो, कमाइका हिसाबले त्यो हुन्थ्यो। लेखकहरूलाई कमाएर बाँच्न गाह्रो छ भनेर पनि मान्छेहरू भन्छन्, किन यता पेसाकै हिसाबले सिफ्ट गर्न खोज्नुभयो?
सिफ्ट भन्दा पनि काम गर्दै जाँदाखेरि हुँदै गएको कुरा हो होइन। फर्स्टमा त मलाई लेख्न मन लागेर मैले लेखेको, म राइटर लेखक बनेर पैसा कमाउँछु भन्ने सोचले सुरु गरेको होइन, त्यो सोच पछि आउने हो।
तर जीवन धान्न
हजुर, जीवन धान्नको लागि चाहिन्छ, त्यो पछि आउँदै जाने, एकपछि अर्को आउँदै जाने कुरा। जब मैले पहिलोचोटि कलम समाएर लेख्न थालेँ, आफ्नो भावनाहरू पोख्न थालेँ, त्यति बेला मैले व्यावसायिक हिसाबले सोचेको थिएन होइन। त्यसपछि आउने कुराहरू हुँदै हो। धेरैजना हुनुहुन्छ जसले लेखेर नै आफ्नो जीवनयापन सर्भाइभ गरिरहनु भएको छ। आफ्नो जीवनलाई कसरी लाने भन्ने ढङ्गमा पनि आफ्नो फरक पर्छ। जस्तो हामी महिनाको 5,000 कमाउँछौँ भने पनि त्यही अनुसारको हाम्रो जीवनको अगाडि त्यसरी नै बढ्छ। 5 लाख कमाउँछौँ भने पनि त्यसरी नै जीवन बढ्छ। त्यस कारण आफ्नो पहिला आफू कसरी जीवनलाई सर्भाइभ गर्ने र जीवनलाई कसरी भोग्ने भन्ने कुरा पनि पहिला त्यसले पनि सबभन्दा ठुलो महत्त्व राख्छ जस्तो लाग्छ। आफ्नो ठुल्ठुलो महत्त्वाकाङ्क्षा राख्नु भएन, आफू जे काम गर्छ त्यसमा सन्तुष्टि हुनु पर्यो, आफ्नो जति कमाइ छ त्यही अनुसारले अगाडि बढ्नु पर्यो जस्तो लाग्छ। तर राइटरको हिसाबले जुन भन्नुभयो, सङ्घर्ष त फिल्म लाइनमा पनि सुरु गर्दाखेरि त्यस्तै नै हुन्छ, त्यति धेरै सर्भाइभ हुन गाह्रो हुन्छ। जब अलिकति अलिकति चल्दै जान्छ, चर्चामा आइन्छ, अलिकति काम पाइन्छ, त्यसपछि मात्रै सजिलो हुन्छ।
चर्चामा आइन्छ,
जुन क्षेत्रमा जहाँ पनि लाग्दाखेरि समस्या त उही नै हुन्छ, तर आफूले त्यसलाई सङ्घर्ष र मेहनत गर्दै जानु पर्यो, सफल भइन्छ जस्तो लाग्छ।
सफल भइन्छ भन्ने त्यसको तनावले धेर बिथोलिनु भएन।
बस्नु भएन, भएन एकदम।
तपाईँले अघिदेखि आफू कलाकारितामै लाग्दाखेरि पनि पढ्थेँ भनेर भन्नुभयो।
हजुर,
तपाईँको जीवनमा तपाईँलाई प्रभाव पारेका त्यस्ता पुस्तकहरू छन्?
छन्, धेरै छन्।
नाम लिनुपर्दा के के को नाम लिनुहुन्छ?
मलाई बिपी कोइरालाको सुम्निमाले मलाई असाध्यै असाध्यै प्रभाव पारेको थियो। अनि पारिजातको शिरीषको फुल पनि मलाई असाध्यै मन परेको थियो। पछिल्लो समयका लेखकहरू भन्नुहुन्छ नि, सेतो धरतीको जुन तारा भन्ने पात्रले मलाई धेरै छटपटाएर सुत्न पनि दिएको थिएन होइन। त्यस्तो धेरै पुस्तकहरू छन् जुन मलाई छोएको छ।
प्राय उपन्यासै पढ्नुहुन्छ, कथा, निबन्ध अथवा अन्य पोलिटिकल राइटिङ त्यतिकै
उपन्यास चाहिँ पढ्छु प्रायः चाहिँ, पढ्छु, तर त्यति धेरै गाढा रूपमा होइन। मलाई सम्झनामा अहिले भनिहाल्नलाई त्यति आउँदैन, तर पढिरहेको हुन्छु। जस्तो गजल गीतहरू पनि पढ्छु, तर अहिले मैले ठ्याक्कै भन्नुपर्दा अथवा सम्झिने अथवा मलाई धेरै घचघचाएको चाहिँ उपन्यासहरूले नै हुन्छ। त्यस कारणले पनि मैले उपन्यास लेखेँ होला सायद।
तिनीहरूले नै हुन्छ। त्यही भएर तपाईँ आफू पनि उपन्यासमा। अबका योजनाहरू के छन्?
अहिले त ओरङ्गनाकै सेरोफेरोमा छु। लेख्न असाध्यै रमाइलो लाग्यो, असाध्यै सन्तुष्टि दियो लेख्दाखेरि। त्यसकारण लेखन कार्यलाई चाहिँ निरन्तरता दिने मेरो सोच छ। सँगसँगै फिल्ममा मैले जुन सङ्घर्ष गरेँ फिल्मको लागि, मेरो जुन उमेर मैले जुन मेरो आफ्नो उमेर जुन फिल्ममा खर्चेँ त्यो कुरालाई पनि म मिस गर्न चाहन्न। फिल्मलाई पनि अगाडि बढाउने प्लान छ, दुइटैलाई मिलाएर अगाडि बढाउने मेरो सोच छ। हजुर हजुर हजुर,
दुइटैलाई मिलाएर अगाडि बढाउन खोज्नुहुन्छ भनेपछि अन्य कृतिहरू पनि आउँछन् यहाँका।
पक्कै पनि ढिलो होला छिटो होला आफ्नो ठाउँमा छ, तर आउन चाहिँ आउँछ।
त्यसमा के कस्ता पात्रहरू होलान्? त्यस्तो कुनै विषय छ मैले यो लेख्नुपर्छ भन्ने तपाईँको दिमागमा?
धेरै विषयहरू छन्, आध्यात्मिक विषय लेख्नु मन छ। समाजका धेरै पात्रहरू, कति पात्रहरूले मलाई सोच्न बाध्य बनाउँछ, त्यो पात्रहरूको बारेमा लेख्नु मन छ। धेरै कुराहरू छ।
कुन बेला लेख्दा आनन्द लाग्छ? जति बेलै लेख्नुहुन्छ कि के छ लेख्ने, जस्तै यही तयार गर्दा भयो, अरू गर्दा भयो, कस्तो बेलामा लेखौँ लेखौँ जस्तो लाग्छ?
हजुर, सबैभन्दा मलाई रमाइलो चाहिँ बिहान उठेर म ध्यान योग गर्छु। ध्यान योगा पछि चाहिँ एकदम माइन्ड पिस भएर एकदम खाली हुने त्यो टाइममा चाहिँ लेख्दाखेरि असाध्यै त्यो उडान भन्छ नि, लेखनको उडानमा हुँदाखेरि एकदमै रमाइलो, एकदम मजा आयो। प्रायः चाहिँ मलाई त्यति बेला लेख्न मन लाग्थ्यो, तर कहिलेकाहीँ अब दिउँसो यतिकै पनि मन लाग्थ्यो, कहिलेकाहीँ राति 1 बजे 2 बजे उठेर पनि लेख्थेँ होइन। त्यस्तो कुनै समय थिएन, सुत्दा सुत्दै पनि लेख्थेँ।
सोद्धा सोध्दै बिचैमा उठेर पनि परिवारबाट कतिको सहयोग पाइन्छ यस्तो लेख्दाखेरि?
हजुर,
जस्तो राति बिउजिँदा अरूलाई डिस्टर्ब होला के होला?
असाध्यै सहयोग पाइन्छ लेख्नमा, मलाई असाध्यै सहयोग मिलेको छ। म लेख्नमा म अहिले ओरङ्गना निकाल्नुमा मेरो बुवाको पनि ठुलो हात छ। बुवाले मलाई सानैदेखि पढ्नुपर्छ पढ्नुपर्छ भनेर मलाई हुर्काउनु भयो। उहाँले हाम्रो घरमा एउटा सानो लाइब्रेरी जस्तो थियो, त्यही सेरोफेरोमा हुर्किएँ। अनि उहाँले किताब पढ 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 भन्नुभयो। सँगसँगै ओशोको साहित्यहरूसँग नजिक हुँदै गएँ, पढ्दै गएँ। त्यो कुराले पनि मलाई ठुलो प्रभाव पार्यो जीवनमा र मैले लेख्नुपर्छ भनेर त्यो कुराहरूले मलाई ठुलो प्रभाव पारेको छ। त्यस कारणले पनि लेख्नमा ठुलो सहयोग छ।
तर धेरै महिला लेखकहरू महिला भएर लेख्न गाह्रो छ, घर पनि सम्हाल्नुपर्छ, अरू अप्ठ्याराहरू छन्, ए यसले पनि लेख्ने भनेर हेलो होचो पनि गर्छन् भनेर पनि भन्नुहुन्छ। तपाईँको आफ्नो निजी अनुभव कस्तो छ?
मलाई त्यस्तो छैन, मलाई त्यस्तो छैन, पटक्कै छैन। मलाई लेख लेख भनेर इन्करेज गर्ने फ्यामिली नै हुनुहुन्छ। म त्यसकारण भाग्यमानी छु। जुन मैले चाहेको छु, जुन कुरा मैले गर्ने सोच छ मेरो, त्यो मैले आनन्दले गर्न पाउँछु। त्यो चाहिँ मलाई स्वतन्त्रता छ।
यहाँको आगामी लेखनको यात्रा, कलाकारिताको यात्रा अझ सफल बनोस् हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो दुई शब्द राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ कलाकार, नायिका एवं भर्खरै बराङ्गना नामको उपन्यास बजारमा ल्याउनु भएकी एकजना लेखक सोभिता सिमखडासँग हामी अर्को हप्ता किताबका कुरामा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।